कुखुरा। एक आठे।
भुवन केसी माले
भुवन केसी माले, भुवनसिंह थापा।
यो हो तनहुँ जिल्लाको रिसिङ पल्ट्याङ गाउँ।
औ देख्यो।
यता बारा बनाउँदै हुनुहुन्छ। ल है, साँझको खाना डिनर हाम्रो खाना सुरु भइसक्न लागेको अवस्था छ। सुरु हुनुभन्दा अगाडि ड्रोन चाहिँ हानिसक्यो बिहान, मर्निङ सट चाहिएको थियो, त्यही भएर।
क्यामेराम्यान।
देख्यो?
औ देख्यो, देख्यो।
रमाइलो रोडविङ खेलेको सिन लिएर बच्चाहरूलाई पनि खेलायो, बच्चाहरूलाई छेउछेउ पनि राख्यो। सम्पूर्ण दर्शकमा नमस्ते, म भुवनसिंह थापा मगर। दर्शकवृन्द, रिसिङ जाँदैछु चमबहादुर थापा मगरज्यूको स्वरमा मेरो आफ्नै एरेन्जिङमा यही घरमै रेकर्ड गरेको गीत, काठमाडौँतिर स्टुडियोमा रेकर्ड गरेको होइन, होम स्टुडियोमा यही गाउँमा रेकर्डिङ गरिएको र म्युजिक भिडियो चाहिँ पल्ट्याङमा, रिसिङको पल्ट्याङ गाउँमा। अहिले चाहिँ म त्यही म्युजिक भिडियो बनाउनको लागि घरबाट दमौली हुँदै रिसिङ जाँदैछु, भिमाद हुँदै रिसिङ पल्ट्याङमा पुग्नेछु र दमौलीबाट चाहिँ हाम्रो मेन नवगायक चम थापाज्यूलाई म रिसिभ गर्छु। यो बाइकमा म चलाउँछु, गायकज्यू यहाँ बस्नुहुन्छ। यता मेरो भारी सुटिङको लागि चाहिने सामग्रीहरू क्यामेरादेखि लिएर सबै यहीँ छ, ड्रोन। त्यसपछि हाम्रो ठुलो आमा आज सिस्नो खान आउनुभएको थियो, हाम्रो आमाले सिस्नो बनाउनु भएको थियो। आमा सिस्नो खाएर हात सात धोएर भाँडासाँडा धोएर बस्नु भएको छ। आमा, हाम्रो ठुलो आमा मुख धुनु भएको छैन अहिलेसम्म?
धोयो।
मुख धोएको छैन कि? यतातिर मुख खाना खाएर मुख पो धोएको। मुख धुनु है।
ल।
ल ल, म रिसिङ जान लागेको, रिसिङ।
भरे आउने कि नआउने?
आउँदैन अब। ल ल, बाई बाई, पर्सि आउँछु है।
ल।
ल। ल। ढोगेको, ढोगेको।
झोर्मे मि हो यो।
ल, ल, ल,
कला 12 बजेछ।
खै, बजेको छैन 12।
11:45, 11:45, 11:45, ल, ल, भाग्य,
ल, गएँ है। सामानहरू अलिकति रिफ्लेक्टर यहाँ छ। हाइवेमा चलाउँदा अलिक बढी हावा चल्छ, त्यही भएर यो लगाएको, नत्र खासै त्यति धेरै जाडो त छैन। यो माथि यो लगाउँछु। ज्याकेट लाउँदै थिएँ, आमा चाहिँ फेरि दही थोरै थोरै, मैले दही खान्न, आमाले चाहिँ फेरि सधैँ दही खुवाउनुहुन्छ। अस्ति धादिङतिर अथवा बाहिरतिर कहीँ भिडियो खिच्नलाई बास बस्ने गरेर गयो भने दही खुवाउनुहुन्छ। ल है दर्शकवृन्द, सिधै दमौलीमा भेटौँ ल। गायकज्यूले बोक्नुहुन्छ दमौली गइसकेपछि मेरो क्यामेराहरू चाहिँ। ल दर्शकवृन्द, म चाहिँ दमौली आइसकेर भोल्टार चोकमा चम ज्वाइँलाई रिसिभ गरिसकेको छु। मेरो ब्याग स्याग स्ट्यान्ड सबै ज्वाइँले दिइसकेको छु। म ठिक छ? ल हस्, बस्नु है त। जाउँ। भिमाद आइपुगेको छौँ, भिमादमा अलिकति सफा गरेर जाऊँ भनेर। ल दर्शकवृन्द, हामी चाहिँ भिमाद कटिसकेर पनि बडुवा, के अरे? बुडुवा भन्ने ठाउँमा आइपुगेको छौँ। यो एउटा सानो सुन्दर उपत्यका जस्तै फाँट रहेछ। यताबाट आएको हामी, यतातिर छाङ, त्यसपछि यो कस्तो राम्रो टुप्पो टाकुरा जस्तो रहेछ यो। र हामी जाने पल्ट्याङ चाहिँ यो टुप्पो ठाउँमा जानु लागेको, पल्ट्याङ भन्ने गाउँ। त्यसपछि हेर्नु त यता सानो पनि होइन ठुलो पनि होइन, जोस। ए मिसिलुङ डाँडा ऊ त्यो बिचको दर्शक राम्रो फाँट रहेछ यहाँ। ल दर्शकबिन, अहिले चाहिँ म पल्ट्याङ गाउँमा आइसकेको छु। भोलि गीतको सुट गर्ने, ज्वाइँ साहबको गीतको सुट गर्ने चाहिँ यही गाउँको वरपर। त्यसपछि एकदम राम्रो सिन, एउटा म्युजिक भिडियोको सम्पत्ति जस्तो चाहिँ यो रणटिपिङ हुनेवाला छ। सायद यसलाई खेलाएर भिडियोमा इन्क्लुड गर्छौँ र यतातिर हेर्छौँ। अहिले हामी यहाँबाट एकछिन हिँडेर ल अहिले चाहिँ के अरे कोर्टमा जाँदैछौँ, पल्ट्याङ कोर्टमा। माथि सबै गाउँ कटिसकेर कोर्टमा आएको। बज्यैहरूले आमाहरूले गुन्द्री बुन्दै हुनुहुँदो रहेछ क्या हो। मुइम केशव टार आले केशव टार। ल दर्शकबिन, अहिले चाहिँ हामी रिसिङको पल्ट्याङ कोटमा, पल्ट्याङ गाउँको सबैभन्दा माथिल्लो टुप्पो, डाँडाको टुप्पोलाई कोट भनिन्छ मगर भाषामा, त्यही भएर पल्ट्याङ कोटमा आइसकेको छौँ। यहाँ अब यहाँनिर चाहिँ अलिकति लोकेसन हेरेको, यतातिर चाहिँ पल्ट्याङ गाउँको बासिन्दाहरूले पूजा गर्ने होइन, दसैँमा पूजा गर्ने हुन्छ यहाँ। दसैँमा पूजा गर्ने माउला मन्दिर अनि स्वामीको रुख राम्रो देखिरहेछ। र यहाँ के राम्रो लाग्यो भनेदेखि अब यो डाँडाको वरिपरि त अब बारीसारी नभएपछि त घारी अम्रिसोहरू रुखहरू पलाएर बस्छ र डाँडाको टुप्पोमा आएर पनि चारतिर देख्न गाह्रो हुन्थ्यो, तर यहाँबाट चाहिँ चारतिर देखिरहेछ, 360 भ्यू देखिरहेछ। हेर्नुहोस् त, किन देखिएको भन्दाखेरि चाहिँ गाउँलेहरूले यसरी यहाँ छेउछेउमा उम्रेको अम्रिसो जति सब काटेर ढलाएर राखेर त्यही भएर छर्लङ्गै देखिएको छ। म थुप्रै डाँडाहरूतिर घुम्छु अनि डाँडाको टुप्पो चाहिँ राम्रो हुन्छ, तर डाँडाकै छेउछेउमा उम्रेको घाँसहरू त्यसपछि यो घारीहरूले छेकिरहेको हुन्छ कि, तर यहाँ चाहिँ चट्ट चारतिरै पुरै चारतिरै फाँडेर क्लियर गरेर राखिदिएको छ हेर्नलाई है चाहिँ। स्वामीको रुख ठ्याक्कै मुनि दसैँमा पूजा गर्ने माउलाको थान, त्यसपछि पुरानो मन्दिर होला, त्यसपछि अहिले यसको साटो फेरि यतापट्टि नयाँ बनाएको होला। यहाँ चाहिँ फेरि हरेक मगर गाउँमा भए जस्तै तरवाल खुँडाहरू पनि पक्कै होला। औँलाकोट छ भने यहाँ थोरै मुनि यहाँ केही छ, पूजा गरेकै जस्तो छ। भैरौँ पूजा गर्छौँ हामीले मगरहरूले, बङ्गुरको पाठो कि पाठी चढाएर दसैँको बेलामा त्यही हो कि जस्तो लाग्यो। ल दर्शकवृन्द, एकैछिन हामी चाहिँ पल्ट्याङ गाउँ आँगन आँगन घुम्छौँ। बाजु रेसी लामरा छ, बाजुलाई चाहिँ बाजु खाजा लिएर आउनुभएको भनेर चाहिँ भनेको। ज्वाइँजीको मामा घरतिर जाँदैछौँ।
त्यो चाहिँ हाम्रो
ए हो, ए
तेरो माल के हो?
ल डै झोरले है।
ल झोरले बाबु।
के सब तारमा हाले क्या?
त्यसो टर्म बाबु।
यहाँ त सुगा पनि रहेछ।
सुगरले उहिरा मुनि न।
ए खाट्मी खाट्मी।
क्या हो?
हामी अलिकति माथि माथि आएर हेर्दैछौँ।
यहाँ चाहिँ माछ,
यो चाहिँ पल्ट्याङको माछधार।
यो चाहिँ माछ।
बुझे एकछिन है, हिजो हामी बुझेन कोही, हिजो हामी कुरी सेच डाँस हाले।
ngaछ लामको अन्तर्मी जाले। हजुर, कानु जेठु केशव टार।
यहाँ केसोटार हाल क्या बुझे?
म जेठु।
केसोटार सेममा सेमी, हर्कपुर रुम्सी सेममा सेमी मासेमी।
मासिना nang oh tamsara taja.
बजैले के बुन्नु भएको पनि। हेलो, हाई। जाजाले बुझाइसी।
ढकिया जाजाले।
ए, ढकिया? ढकिया बुन्दै हुनुहुन्छ। ए, यो त चाउचाउको प्लास्टिकहरू राखेर बेरेर। ल, ल। ल, ल, बुझेन है। बाई बाई। बाई बाई गर।
बाई।
माथि, माथि, माथि। गल्ली, गल्ली, गल्ली हेर्दै जान्छन्। पल्ट्याङको अलि माथि माथि माछथार भन्ने गाउँमा। हेलो, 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 किन भागेको? हो, तिमी त यता किन डराएर भागेको? सबैजना भागेको त है, सबैजना डराएर भागेको त है। तिम्रो नाम के हो? हँ? साहिल थापा। थापा के त? मगर हो? Bye bye. किन लजाएको? डराएको हो कि लजाएको? हँ? डराएको होइन? त्यसो भए यहाँ आऊ त ल, तिमी यहाँ आऊ त, यहाँ आऊ न। भाग्यो, भाग्यो, भाग्यो।
ए।
सुके चिन्निस बुझे? ङाके डाम यहाँ? हे, बजैले मलाई चिन्नु भएछ। ल, ल, छाने, छाने।
केसीमाले
भुवन केसीमाले, भुवनसिंह थापा। म्यार मिन्च कुलाकी मारा बुझाइ?
ल, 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 टिभी
ए, टिभी भने बजैले मेरो युट्युब च्यानल हेर्नु हुँदो रहेछ। ल, ल, बुझाइ। ल, ल।
अब ङौ लिएर राख भने क्या?
अब यो चम ज्वाइँ लि खिच डिग्रा चले क्या?
ओस्ने है? निमा।
हजुर। ए, ल दर्शकवृन्द, हामी चाहिँ पल्ट्याङ गाउँमा सरर घुमेर सुटको लागि एउटा घर हेरेर आएको। अहिले चाहिँ हामी चाहिँ ज्वाइँको घरमा आइपुगेका छौँ। ज्वाइँ, कुन चाहिँ हो घर तपाईँको?
मेरो तल, योभन्दा तल छ।
योभन्दा तल छ?
यहाँबाट।
ए, र पारी छ उता।
पारी छ,
रानीभिर। रानीभिर हो?
हजुर।
ए, ल, रानीभिर। कता, कुन रिसिङ पर्छ त्यो?
हजुर।
हाम्रो ज्वाइँ साहबको घरतिर आइपुग्ने लागेको अवस्था। ल। एउटै झोरले है। यतापट्टि भर्खरै बोलेको चाहिँ हाम्रो चमजीको साइला बाबाको घर हो। म छक्कै परेँ यार, बारीहरू देखेर यार। बारी पुरै पुरै जोतेर राखेको, बाँझै छैन त। ल। हेलो। हेलो।
हजुर, नमस्ते भन्नु न।
हेलो।
नमस्ते भन्नु। नमस्ते भन्नु।
हेलो। नमस्ते। ए, हजुर, हजुर। पुसैँ झोले नमस्ते। नमस्ते पुसैँ।
नमस्ते, नमस्ते पुसैँ नि त।
नमस्ते रहेछ क्या? ल, ल। फुपू नमस्ते। ल, ल, सानो ल। सानो भयो। ल पुसैँ नमस्ते। ल। हेलो। हेलो। के खेलेको? ल, हाम्रो चम ज्वाइँ, यता बहिनी। ल, भिनाथको चाउमिन।
Chicken chowmein.
हामी ठाउँ हेर्दै, लोकेसन हेर्दै आउँदाखेरि अनि घुम्दा घुम्दा भोक लाग्छ भन्ने पनि थाहा थियो। त्यही भएर यहाँ ज्वाइँ र मैले चाउमिन लिएर आएको थिएँ। उता बच्चाहरूलाई बाँड्दैछ।
कतिजना छ हो?
हाम्रो भान्जीले चाउचाउ बच्चाहरूलाई बाँड्दैछ ल।
चाउमिन। चाउमिन। पाँचजना बच्चाहरूलाई।
हाँ? हेलो। हेलो।
मेरो नाम जेनिस। तेरो घाउ पनि देखा अझै।
हे, तिम्रो नाम के?
जेनिस थापा।
के भएको रे तिम्रो घाउ?
घाउ काटेको।
के भएर काटेको रे? हात धुनुपर्छ अहिले, यो पप्पी समाएर हात धुनुपर्छ है।
हजुर।
हेलो। चाउमिन खान नखाने? हँ? चाउमिन खान नखाने? खाने? चाउमिन खान नखाने? यता हेर त, खै, खै। खै, खै, यता हेर सानो, यता हेर। कति कति राम्रो हो। धेरै हुन्छ क्या ज्वाइँ यो?
लियो?
लिने, लिने।
ल, अचार खान्छ खाने तिमीहरू, ल।
खाऊ है, घिरघिरी त बसेर खाऊ त।
अचार खान्छ कि सस?
धेरै हुन्छ जस्तो लाग्यो ज्वाइँ हो।
हजुर, खानु।
अलिकति बच्चालाई हालिदिनुपर्छ क्या। खोइ त आमाहरूलाई।
ले बाबु, यसलाई थुप्रो ले।
ए छ?
छ, छ।
ए छ उता न अलि यतै आउनु।
खानु।
हात धोएर खा बाउजी, नधोइकन।
ल है चाउमिन खाए साथी हो।
भयो, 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 भयो।
कति बज्यो?
खान जेठु।
ए भयो। 4:30 भनेपछि भिमार्टमा 2.5 घन्टा अगाडि किनेको होइन?
हजुर।
सेलाइसक्यो के हो?
सेलाएछ, सेलाएछ।
भयो कि भयो, मलाई भयो। आउला।
हजुर। जेठु, ओ जेठु।
गयो?
के गरेको यो भाइ?
यो भनेन, भनेन। ए, काट्दैन त। ए।
निकाल निकाल। लोकल मल बोकेर खाइसक्यो मैले, अब ज्वाइँले खाँदै हुनुहुन्छ।
म त धेरै खाइसकेँ।
तिनवटा।
चारवटा भयो।
ए योसँग? ए चाउमिन खाएर अगाइसक्यो। यो हो? ऊ तलतिर गयो ज्वाइँले यहाँ।
कता पुग्यो अन्त?
ऊ तल।
ऊ घरे घरे ओ उठ। तपाईँले पनि आँगनमा देखाउनुहुन्छ है यसरी?
मैले पनि देखाउँछु।
ए कति लामो।
अँ त नि।
हजुर, भेन्डा र टमाटर अनि खुर्सानी
तल्लो बारी गयो।
सानो त्यहाँ काँडाले टाउकोमा।
बाबु यता आऊ, यता आऊ, यता। ए माथितिर आएछ। ल ऊ यता गयो, उतापट्टि जानु त घर, उतापट्टि उतापट्टि उतापट्टि। ज्वाइँ यता गयो कि उतापट्टि? यताबाट जानु नि, यताबाट। कुखुरा। ए गाठे फुस्किहाल्यो नि, फुस्कियो। ए समाएछ समाएछ। ज्वाइँ विदेशबाट आइसकेपछि घरमा पहिलोचोटि आएको होइन?
अहिले सेलबारा आज बोल्नु भएन त।
पर्दैन।
सेलबारा पनि भन्नुभएको थियो कि आज।
भयो भयो। भान्जी र ज्वाइँले।
हजुर? यी बोल्नु
बाजु बाजु लागि यहाँले
अच्छा, ngai majin babu.
के सबले
ऊ नानी जेठुवाले क्या
जेठु।
Ngaje ni mani kagai pare.
काकै पर्छ?
अर्को काका।
ल है लोकल भाले।
नचल्नु नचल्नु, चल्नु होइन है।
टोपी खोइ कि नानी?
नगर्नु न।
फालेको।
सानाले राखिदिनु पठाएको थियो।
अर्ग्यानिक भाले।
यो पनि बल्ल बल्ल समातेको।
ल त्यता बारा पोल्न सुरु भयो। यता ज्वाइँले गोल काट्दै हुनुहुन्छ। म चाहिँ यता गोठतिर जान्छु है ज्वाइँ। यो के हो यो? ओ भाग्यो। यहाँ भैँसी रहेछ। के छ भैँसी? गाई पनि रहेछ एउटा। म खासमा यहाँ फुल खोज्न आएको। उता साइलीले
यहाँ भाँडा ठुक्ने शैली।
भाँडा मोल्दै हुनुहुन्छ।
कान्छी बारा बनाउँदै
यता कान्छीले जेठानी देउरानी यता बारा बनाउँदै हुनुहुन्छ।
हजुर, मैले पनि फुस्क्याएर हिँडेँ।
भाइ इतना पावरफुल।
सो मुके डुलको नमा खाना के।
जेठो मोटो जेठो
यी सानो छ नि, सानो यो। ल यो खाऊ। साँच्चै धेरै खान भिडियो देखाएर। के खाछौ र तिमीले?
ल ल ज्वाइँ लिनु त,
ग्यास दिइदिउँ त्यसो दाल र माजेल खाला इटा बाटो मजा छ।
हेर कान्छी बाजा किनिदिनु
म आधी आधी मात्रै खान्छु म त, भोकै लागेको छैन।
होइन, खानु न। होइन, एउटा एक घन्टा खाने अहिले, पछि अनि खाने।
अचार मेनै
हजुर सर।
अब
न गालमा बाबु चाहिँ गाल।
ल है, साँझको खाना डिनर हाम्रो खाना सुरु भइसक्न लागेको अवस्था छ। यता हाम्रो साइला होइन तपाईँ?
कान्छा म साइला कान्छा भाइ।
तपाईँ साइला होइन? यता अहिले उहाँ ज्वाइँको भाइ कान्छा, कान्छा ज्वाइँ। ल ज्वाइँको नाम भनिदिनुहोस् त एकचोटि भ्लगमा।
नमस्ते सबैजनालाई, मेरो नाम अर्जुन थापा।
कहाँबाट आउनुभयो तपाईँ? कहाँबाट आउनुभएको?
होइन, मेरो त घरै
होइन, कहाँबाट आउनुभएको के? भर्खरै आइपुग्नु भयो नि त घरमा।
ए, म गाउँ डुल्न गएको थिएँ, मेरो काम प्रायः डुल्ने हुन्छ।
ए ल ल ल ल ल, खाम खाम अब है।
हस्, हुन्छ,
ल ल ल, हुन्छ हुन्छ।
सुरु गरौँ।
ल सेल छ, बटुक छ, रिसिङ्गे बटुक, त्यसपछि लोकल भालेको मासु।
ल्याउनु, म यहाँ के दिन्छु तपाईँहरूलाई।
ल
ल हुन्छ,
सेल त के अरे बटुक त अघि नै, बारा त अघि नै चाख्यो, अब
ल्याउनु, मन समाएर तपाईँहरू खानु।
सेलबाट चाहिँ चाखौँ। हजुर
ल्याउनु, मन समाएर तपाईँहरूलाई देखाउँछु।
ए ल एकछिन है। ल
गर्ने रक्सी गर्नुपर्ने हो कि र नखाने त के गर्ने?
ल है, ल खाऊ है बाबुहरू।
सेलबार नि भाइरल छ नि।
ज्यानी है बाबुको।
कतिको मिठो भयो जेठो?
मिठो छ के अरे नानी?
ए
सेल ज्याले जिउ ठोर काम नि
मिठो हुन्छ नि। अघि नै हामी चाउमिनतिर खाएर क्या।
अघि नै चाउमिन मात्रै होइन, हामीले त दुई दुईवटा नारा मिठाई खाएको कि बटारे मिठाई।
ए कान्छा, मिकेर ख्याउ घुटा नाको घौटाको घौटा छ नि अन्त।
ज्याजमा चाहिँ ध्यानै हाल्यो कि
मैले स्याबारी मारा फेरि
उता पनि देखाएर आऊ, तिमी नै जाऊ, बोल्दै जाऊ।
अँ के ए कान्छी भ्यामा भ्या यही सेलवार चाहिँ कान कान्छी जो चोरा।
अब कुन प्रदेशले मगर भाषा, मगर र गुरुङ भाषा?
बाह्र खै देखेन के हो? बाह्र यी बाह्र हाम्रो रिसिङतिरको। ल बाह्र
गण्डकी प्रदेश होइन?
कारा के हो नाको?
मगर र गुरुङ भाषा मुख्य भाषा।
चप्पल धेर
ल हजुर भाइ, ल हजुर मै।
जुले ए जानु खाले
ल ल कुरी जामुनी केशव लाग्नु जामी कि रिसिङ लाग्नु जामी सेलवारा जेठो?
उस्तै हो। ल सम्पूर्ण दर्शकबिन, आज चाहिँ भोलिपल्ट बिहान भइसक्यो। हिजो बेलुका आएर यहाँ बारा लोकल भाले खाएर हामी सुत्यौँ। त्यसपछि अहिले मर्निङ बिहान 7 बजिसकेको छ र सुटिङ सुरु हुन लागेको अवस्था छ। सुटिङमा चाहिँ हाम्रो ज्वाइँ साहबकै घरमा र ज्वाइँ साहबकै परिवारलाई कलाकार जस्तो बनाएर म्युजिक भिडियो बन्दैछ। सबैजनाको के अरे एकचोटि इन्ट्रो दिन्छु, त्यसपछि हामी बल्ल म्युजिक भिडियो सुरु गर्छौँ है त। ज्वाइँ साहब ल नमस्ते भनिदिनु अनि नाम भनिदिनु।
हजुर नमस्ते, नमस्कार जेठो। हजुरलाई सर्वप्रथम त हजुरलाई स्वागत छ हाम्रो घरमा, गाउँमा।
हजुर हजुर हजुर, धन्यवाद।
र धेरै धेरै आभारी छु हजुरप्रति हाम्रो गाउँघरको लागि
हजुर हजुर, धन्यवाद। ल यो हाम्रो यो जान्छु विदेश लोकगीतको गायक, सर्जक
दर्शक। हजुर,
अब विदेश जान्छ।
र रचनाकार पनि, सङ्गीतकार। हेलो नमस्ते, नाम भनिदेऊ, नाम भनिदेऊ।
नमस्ते, मेरो नाम जेम्स थापा हो।
ज्वाइँ साहबको ठुलो छोरा।
ठुलो छोरा
हेलो नमस्ते,
नमस्ते, मेरो नाम
नाम के हो भन्दा?
जेबिन थापा,
ओके।
जेबिन थापा। ओके। ल यता हाम्रो
नमस्ते, मेरो नाम खुममाया थापा।
होममाया थापा, खुममाया थापा, हाम्रो एक फ्यामिली यता।
खुम
फुपू झोरले
नामा झोरले बाबु,
छोरले
जोरले बाबु
नाम भनिदिनु ल।
म नाम भुनमाया थापाले बाबु।
ए ल ल ल, छानी छानी।
नाम मैयाले।
हाम्रो उहाँ चाहिँ उहाँ ज्वाइँको मम्मी हुनुहुन्छ। म्युजिक भिडियोमा पनि मम्मी बनेरै खेल्नु भएको छ, उहाँ पनि खेल्नु भएको छ। बाबुहरू पनि सुतेको रोल छ एकैछिन। हेलो नमस्ते,
मेरो नाम एमसी थापा।
ओके, ल कान्छा ज्वाइँको छोरी। बुवा नमस्ते, पुछ्नै पर्यो।
नमस्ते।
नमस्ते, नाम भन्दैन?
नाम नाम
म्यारमिन डेनी।
नमस्ते।
हजुर, म्यारमिन डेनी।
म नाम
नाम
नाम यामल
यमबहादुर।
यामबहादुर थापा।
ल बुवाको पनि सानो रोल छ यहाँ, बेडमा सुतिराख्ने, हल्का बिसन्चो भए जस्तो गरेर।
यामल थापा।
ल ज्वाइँ साहब नमस्ते।
हेलो नमस्ते, मेरो नाम अर्जुन थापा।
अर्जुन थापा। ल यहाँ
हजुर,
कान्छो भाइ।
कान्छो भाइ नमस्ते नानी।
कान्छो भाइ।
नमस्ते, मेरो नाम सुशीला थापा।
ओके, ल हेलो नमस्ते,
नमस्ते, मेरो नाम
नाम के अरे?
आश्चल थापा।
आश्चल थापा।
आसल थापा। ल यहाँ ठ्याक्क बा आमा, त्यसपछि दुई दाजुभाइको फ्यामिली। ए त्यता भान्जी आएको थियो, भान्जीको। ल अब हामी चाहिँ सुटिङ गर्नु लागेको।
यता आउनु भाइ,
आशिष दिएर कि
ल ढोका ढोका ढोका।
ए
ल हाम्रो चाहिँ अब सुरुवात हुन लागेको छ।
ल जित निशानी यसरी गुड नमस्ते गजा।
ल भाइ झर्ने निस्के सिनेको मिसिन निस्किहाल्यो क्या। ल ल ओके, ल अब हाम्रो सुरु हुन्छ है त।
क्यामेरा
ल।
सुरु हुनुभन्दा अगाडि ड्रोन चाहिँ हानिसक्यो बिहानै, मर्निङ सट चाहिएको थियो त्यही भएर। ल दर्शकबिन सुटिङ सकिसकेको छ। आज अहिले लगभग 3:30 भइसकेको छ भने यहाँ फाइनल सट चाहिँ यहाँ रोडेपिङ पल्ट्याङ गाउँको यो ठ्याक्कै मुनि फेदमा रमाइलो रोडेपिङ खेलेको सिन लिएर बच्चाहरूलाई पनि खेलायो, बच्चाहरूलाई छेउछेउ पनि राखियो।
है, एक है, लु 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 नानीलाई कसलाई पुगेन ल छिटो आउनु है। ल ल चाउचाउ नपाएको मान्छे आउनु है। ल बाबु कसले पाएन लु ल आऊ, एउटा
त्यस कारणले अहिले चाहिँ हाम्रो गायकज्यूले पुरै वाइवाई चाउचाउको कार्टुन किनेर सबै बच्चाहरूलाई यहाँ चाउचाउ दिइरहेछ। हेलो, ड्रोन देख्यो?
छिटो ल, कसलाई पुगेन अब उता नगर उता नगर, आऊ ल ल ल
ए लोडलाई लोडलाई चाउचाउ खाने नखाने?
ल ल ल
चाउचाउ चाउचाउ खाने आऊ, फुकिन्छ फुकिन्छ, यता
ल भाइ आऊ, तिमीले आऊ।
लिने आऊ, तिमी आफै लिन आऊ।
त्यो बाजेलाई पनि दिनु न।
ए राम्रो
Hello, what is your name? नाम के हो तिम्रो? तिम्रो नाम के हो?
यता बाजेलाई पनि।
तिम्रो नाम के हो?
साइरा।
हाँ साइरा।
साइरा।
तिम्रो नाम के हो?
अब्रल थापा।
अविरल थापा।
ए हाम्रो नानी
गुड। हेलो, नाम के हो तिम्रो?
नाम के हो साना?
थापा।
हाँ ओके, तिम्रो नाम के हो?
सेपेना थापा। सेवा थापा।
सौगा थापा। तिम्रो नाम के हो?
हाम्रो नातिनी हो,
अरिक थापा।
ओके,
यी नातिनीको त झरे, नातिनीको झरे के?
हाम्रो नातिनी हो। ए ल ल
अनि तिम्रो नाम चाहिँ के हो नि?
क्रिस
क्रिस के त?
परियार।
ओके। ओ बाजुले नि क्यामराम्यानलाई। ल एकछिन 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 एकछिन, मलाई भोक लागेको छैन।
जाने चाउचाउ खाँदै रहेछ, चाउचाउ ल्याएको चाहिँ फेरि।
हामी चाहिँ माथि पल्ट्याङ गाउँबाट घरमा आइपुगेको, आमामा बच्चाहरू रिङ्गै बसेर खाजा खाँदै रहेछ।
यो पहिले चाउचाउ
हेलो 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 हेलो,
पहिले चाउचाउ खाएर बसेको रहेछ यिनीहरू त।
चुप रे फेरि। ओहो ल ल, यता पुसैले केरा उखाल्दै केरा निकाल्दै हुनुहुँदो रहेछ।
के खान्छ?
हेलो
तन्काउ तन्काउ, हात तन्काउ।
हेलो गाइज, आज हामी
ल फेरि सुरुदेखि भन्नु, ल सुरुदेखि भन्नु। होइन रेकर्डमै राख नि, तन्काउ।
हेलो गाइज, हामी अहिले तरुल खन्ने ठाउँमा जान लाग्यो। म र मामा, हजुरबा र बाबा गइसक्नु भएको छ।
तन्काउ, हात तन्काउ।
अब हामी जाने त होला,
खोइ यता ल्याऊ, तिमी त तिमी लोड्छ।
खन्न होइन रिकर्डिङ गर्न हो।
खोइ ल्याऊ, तिमी फेरि बोल्दा बोल्दै लोड्नु।
बाबा तल हुनु
खन्दैछ है।
बोलेको
ल हामी चाहिँ यता तल तरुल खन्दै रहेछ।
बाबा
ए ज्वाइँ साहब, यता तरुल खनेको?
हजुर यहाँ के अरे हेर्नु ठुलो रहेछ निकाल।
ए ए हो र,
बाबाले कतिवटा आया
अनि ठुलो चाहिँ गाह्रो हो कि, आधा हेर्नु, आधा भर्खरै आधा मात्रै हो।
यो निकालिसक्यो? यो भर्खरै निकालेको हो? एहे थुक्क है, यत्रो ठुलो निकालिसक्यो रहेछ यहाँ।
यहाँ पहाडमा पनि भेट्छ
त्यहाँ पहाड मुनि
ए यत्रो यत्रो निकालिसकेको छ। जाऊ बोक त, बोक त त्यो त तरुल।
के बोक्ने? यो तरुल हो,
अँ उसिनेर खाने हो।
त नि,
म त मरे, यसलाई बोक्नै सकेको छैन। 10 केजी मभन्दा पनि धेरै मोटो रहेछ।
त्यहाँ छ ज्वाइँ?
यहाँ पनि छ भेट्ने
तेरो गाना जान्छ कि?
कुन चाहिँ हो?
यो।
ए त्यो ठुलो पुरै, त्यो पुरै हो?
हजुर यो पनि सलक। हजुर
म पनि आउँछु है। ल अब म पनि तरुल खनेको हेर्ने तलै आउनु लाग्यो म पनि। यहाँ चाहिँ अलिक भिर छ है, भिरालो
अरे भिरालो छ है जेठो,
तरुल खै?
भिरालो छ।
त्यही त।
तरुल त पहाडैभित्र।
यहाँ चाहिँ सिधै तल भिर हो फेरि है। यहाँ ज्वाइँले यत्रो खनिसकेको रहेछ। ए यो ज्वाइँ, यो पुरै तरुल हो?
हजुर त्यो पनि तरुल हो यो।
यो पनि हो?
हजुर ऊ त्यहाँ आधाको ऊ त्यहाँ अड्केको छ, भाँचेको छ त्यो।
यो ए यो चाहिँ भाँचेको है। ए
मामा उता चेन्ज दिनु।
ए त ढुङ्गा पो रहेछ।
त्यो ढुङ्गा छ मुनि, फेरि तरुलै छ।
ए
के हो खाने हो कि होइन?
तरुल हो।
खानेकुरो होइन त्यो, खानु हुन्न, गोलबाट होइन कि।
ए होइन कि
यसरी त होला नि खन्ने होइन?
हजुर
यहाँबाट खनौँ ज्वाइँ।
हुन्छ, पसिनै पसिना हो म त।
ए दिनु हजुरले गाह्रो भयो कि
ए टुप्पो त यहीँ रहेछ।
हो हजुर त्यो टुप्पो हो।
ए रहेछ लास्ट टुप्पो है।
अहिले मुनि कहाँसम्म गएको त्यो थाहा छैन। त्यहाँ पहाड रहेछ क्या, त्यसले गर्दाखेरि तेर्सो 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 गरेछ। सिधा गयो भनेर हामी यहाँबाट सिधै खनेको, ऊ त तेर्सो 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 गरेछ। अनि जति खन्दा नि भेटेन, त्यही भएर
ए यो त पुरै तरुल रहेछ।
हो त्यसरी
आमामा यता पनि रहेछ।
त्यहाँ यताबाट यसरी खन्नु पर्ने क्या अघि नै खन्दा खन्दा
कत्रो छ टिपाहरू।
यो नि कस्तो ठाउँमा परेछ नि, पुरै कपडा कपडा मैला भयो त। यसलाई चाहिँ निकाल्न नसक्ने भयो क्या हो।
नहाल गाउन जाला त्यहाँ मोड छ
ल ज्वाइँले यो अब निकाल्ने भन्नुभएको छ।
यो पहाडभित्र रहेछ, त्यही भएर नि अब यसलाई भाँच्नै पर्ने भयो के हो क्या।
अँ त नि,
जति खन्दा नि भेटिएन, अब उपाय नै लागेन।
अँ त नि,
हेर्नु यस्तो छ यहाँनिर, हेर्नु तलैसम्म छ कि छैन त।
होला, ढुवा लिएको छ नुन होला।
त्यही हो त्यही हो।
यही हो, यहीबाट जोडिएर यहाँ यसरी गर्छ त।
त्यसो भए यहाँ कोदालीले खन्दा निस्किँदैन त्यहाँ?
पहाड छ हेर्नु न,
माला गरेको फेरि।
ए त्यो ढुङ्गा हो?
ढुङ्गै ढुङ्गा छ नि यहाँ, यता पनि ढुङ्गा छ, यता पनि ढुङ्गा छ।
ए अँ त नि, कस अँ
अब यसलाई पनि भाँच्छौँ है त, कहाँबाट भाँचिँदो रहेछ।
ल ल हुन्छ। तपाईँ नै उत्तिएर भिरतिर जाला फेरि।
ए तेरी,
आमामामामा खै ल्याउनु।
यो पनि यस्तो भयो।
ल
टुक्रै टुक्रा भयो त।
यो ठुलो चाहिँ बेसी ठुलो निस्केर रहेछ यो चाहिँ है, बेसी ठुलो निस्केर रहेछ क्या यो एउटा त।
त्यो अझ मजासँग
आमामा ल हेर्नु त, यो जाडो महिनामा तरुल खन्न पनि मजा, खान पनि मजा। यत्रो डाँडाको पाखाबारीतिर 4-5 घर देखियो है, तर यत्रो पुरै पाखाबारी जोतेर भ्याइसकेको छ, नरम छ माटो, कहीँ कतै बाँझो छैन। हेर्नु त आमामामामा लपक्कै यहाँदेखि माथि पुरै बारी पुरै जोतेर भ्याइसकेको छ। कति चाहिँ चट्ट खेती किसानी गर्दो रहेछ यहाँ चाहिँ। बाँझो चाहिँ यहाँ उतापट्टि एउटा सानो डाँडो मात्रै बाँझो छ, त्योभन्दा उतापट्टि पाखोबारी सबै जोतिसकेको छ। उतापट्टि एउटा घर छ, दुई तिनवटा घर छ। आमामा तिमीहरू किन आएको? लोड्छ अन्त टन्नै बच्चाहरू आएछ। एकछिन उता साइडतिर गएर बसेको त ज्वाइँले यता अर्को खनिसकेछ। सानो यता आऊ तिमी, यता माथि आऊ त, लोड्छ त तिमीहरू त। ऊ अर्को पनि आयो। खोइ कुन हो?
लास्टमा यो अघि ननिस्केको आधा भएको यसलाई चाहिँ निकाल्न लगाएको क्या, आउँछ आउँदैन हेरौँ है कति आउँछ।
ए
अझै उतापट्टि चाहिँ छ कि जस्तो छ।
ए लामो रहेछ क्या है।
ल
यता कुनातिर खन्नुभयो?
उता यता पनि अलिअलि छ कि है।
त्यो त खन्नु त।
यहाँ पहाड पनि रहेछ क्या, ए यहाँ अझै भित्रै रहेछ।
हो
हजुर जति निस्किन्छ अब निकाल्ने।
ल ल ल बिस्तारै गरेर तपाईँ नै फेरि ऊ त फुत्त जाला फेरि भिरतिर झ्यापै उठाइदिनु।
त्यही त। ओहो
हैट। ए कुते आयो क्या हो?
भाइ, यताको चाहिँ टुङ्गे छ।
ए टुङ्गे कहाँ टुङ्गिनु? चुड्यो?
चुड्यो अलिकति अझै। ए यता त्यो यो साइड टुङ्ग्यो, अझै उता साइड छ अझै।
टुङ्गे हो? अलिकति यो साइड बाँकी छ होइन?
यो यहीँको।
ए यहीँको रहेछ। कहाँको बाँकी छ?
यहाँ चाहिँ टुङ्ग्यो उता कुनातिर।
यता ए।
अझै अलिकति कुनातिर बाँकी।
छुट्टै छ यहाँ सेतो माथिको अघि भाँचेको।
यहाँ सेतै छ कि कुनामा।
झुलुला।
अब यसलाई चाहिँ यति निकाल्नु।
आमामा तरुल मनपर्छ? तरुल मनपर्छ? मनपर्छ पर्दैन? तरुल मनपर्छ? यता हेर न। हेलो हेलो।
बोल न, किन नबोलेको? राजिना?
ल हाम्रो ज्वाइँ साहबले सबै खनेर सकियो।
ए कति हो कति हो?
सक्छ त ज्वाइँ? नाङ्लो ल्याउनु छ त?
पर्दैन होला जेठो, पर्दैन होला, यत्तिकै लान्छु म। लु यसले त
ऊ त्यो कोदाली ल्याउनु, कोदाली म ल्याउँछु।
ओ कोदाली जेठो के
त्यो
यो ले
म हाल क्या ज्वाइँ?
किन नाले कुजान त
मै मामा मामा ngalan यो ले
गारा के रे हाटङ गानु गेल
माफी मा
मान्छे के काफे दुटा काला।
ज्वाइँ छोडिदिनु भयो गरौँ।
ल सिलरोटी रहेछ
म चाहिँ कोदालो
होइन, धेरै नै रहेछ के हो है।
हो। अब आउनु नि ल, अब ल दर्शकवृन्द, अहिले चाहिँ हामी यता ज्वाइँको घरभन्दा यतापट्टि
सानो बा
ज्वाइँको सानो घरमा पाहुना खाना आएको साँझको।
सानो भएको
र विशेष चाहिँ यहाँ चाहिँ आउनु नि, अब यहाँ चाहिँ मेरो युके जानुभएको मेरो भेनाजु हुनुहुन्छ नि दमौलीको, हो भेनाजुको माइला दाईको छोरी यहाँ बिहा भएर आएको रहेछ। अनि मलाई चाहिँ निम्तो पाहुना खाना बोलाउनु हो नानीले। ल अब नानी, नानीले यहाँ खाना थप ल्याउनु भएको रहेछ, एकदम मिठो दुध मासु बोडी। ल हालिदियो ज्वाइँ कान
ओले भजी ओले गाई छ ओले भजी खाने चिनाले ओले ओले जम्मा ओले भजी
होला नानी, पुग्यो पुग्यो पुग्यो। ल हाम्रो केशवटारको नानीहरूको चाहिँ बिहा भएर यहाँ आएको रहेछ, मलाई पनि थाहै थिएन। ल दर्शकवृन्द, हामी चाहिँ उता ज्वाइँको घरबाट चाहिँ बिदा भएर आइसकेर पनि अहिले यतापट्टि हाम्रो केशवटारको भान्जी आइपुगेको घरमा आइपुगेको छौँ। यहाँबाट पनि हामी बिदा भएर अब दमौली जान लागेको। म केशवटार, ज्वाइँहरू चाहिँ दमौलीसम्म। ल छाने दे।
निन बिहा लेख्छ
होसे नाउला।
किन चाहिँ
ज्याबै नालगेमा छ बिहार पुन्ता।
गरेर
गाँचे क्यों बेकाले।
अनि बाई।
जेनी झोर्नु ए।
मया भा क्या मया भा।